जय श्री हरि। विक्रम सम्वत 2082 साल तपाई हाम्रो लागि शुभ छ अथवा अशुभ छ भन्ने कुरा आफ्नो नाम अनुसार हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। भन्नुको मतलब मेष विषुवत चक्र अनुसार अब विक्रम सम्वत 2082 साल सन् 2025 राम्रो हुनेछ, विभिन्न कार्यक्षेत्रहरूमा सफलता मिल्नेछ अथवा विभिन्न उतार चढाव जीवनमा आउन सक्दछ भन्ने कुरा हजुरहरूले वैशाख संक्रान्ति कहाँ परेको छ त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ। त्यसैले हजुरहरूले अरू कुनै चिन्ता लिन परेन। जन्मेको साल, महिना, गते, समय अनुसार हजुरहरूलाई आफ्ना जन्म कुण्डलीहरू केही कुरा पनि थाहा छैन भने नाम अनुसार, जन्म नाम अनुसार अथवा आफ्नो नामको अक्षर अनुसार थाहा पाउन सक्नुहुनेछ र विभिन्न उपाय पनि हजुरहरूले गर्न सक्नुहुनेछ विक्रम सम्वत 2082 साललाई राम्रो बनाउनका लागि। भनिन्छ वैशाख संक्रान्ति शुभ स्थानमा परेको छ भने वर्षभरि अथवा सुरुवातका 6 महिना अत्यन्त राम्रो तरिकाले व्यतीत हुन्छ, समय राम्रो सफलता मिल्ने, विभिन्न उन्नति प्रगतिहरू हुने हुन्छ। तर वैशाख संक्रान्ति अशुभ स्थानमा परेको छ भने वर्षको सुरुवाती 6 महिनामा विभिन्न पीडाहरू, उतार चढावहरू जीवनमा आउन सक्छ। जस्तै वैशाख संक्रान्ति कसैको शिरमा परेको हुन सक्छ, कसैको हृदयमा, कसैको हातमा, कसैको पाउमा, विभिन्न स्थानहरू अङ्ग अनुसार हजुरहरू समक्षमा पुरा म यहाँ जानकारी दिनेछु। र अशुभ रहेछ भने वर्षभरि शुभ होस् भन्नका लागि के उपाय गर्ने त्यो पनि म हजुरहरूलाई पुरा जानकारी दिनेछु। 1 2 3 4 गरेर सबै कुरा म बताउनेछु। हजुरहरूले एक एक शब्दलाई सुनेर बुझेर अगाडि बढ्नुहोला। हजुरहरूले विभिन्न व्रत चाडपर्वसँग सम्बन्धित विभिन्न कथा प्रवचन आदिसँग सम्बन्धित भिडियोहरू अथवा विभिन्न धार्मिक टिप्ससँग सम्बन्धित भिडियोहरू हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। मेष संक्रान्तितो यावत षण्मासम विषुवत फलम भनेर भनिएको छ। मेष विषुवत चक्र अनुसार यसबाट वैशाख संक्रान्ति यानि कि 1 गतेबाट असोजसम्म अथवा 6 महिनाको यो समय कार्तिक संक्रान्ति अनुसारको फल पछि अर्कै हुन्छ, मेष संक्रान्ति अनुसारको फल अलग्गै हुन्छ। त्यसैले मेष विषुवत चक्र अनुसारको चाहिँ म हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरूले राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गरिदिन नभुल्नुहोला। म सर्वप्रथम हजुरहरूलाई विक्रम सम्वत 2082 साल राम्रो होस् भन्नका लागि के कस्तो उपाय गर्न सक्नुहुनेछ, चाहे मेष विषुवत चक्र शुभ भए तापनि अशुभ भए तापनि, वैशाख संक्रान्ति शुभ स्थानमा परे तापनि अथवा अशुभ स्थानमा परे तापनि म त्यो जानकारी हजुरहरूलाई दिन्छु। अनि नाम अनुसार हजुरहरूलाई शुभ छ अथवा अशुभ छ, नामको अक्षर अनुसार त्यो पनि म जानकारी दिन्छु। जस्तै हजुरहरूलाई पहिले यो कुरा दिमागमा राखिराख्नुहोला कि मेष विषुवत चक्र अथवा वैशाख संक्रान्ति अशुभ स्थानमा परेको रहेछ भने यी उपाय अवश्यमेव गर्नै पर्ने रहेछ भन्ने कुरा सर्वप्रथम बुझिराख्नुहोला। म त्यो उपाय 1 2 3 4 गरेर बताउँदैछु। सर्वप्रथम वैशाख संक्रान्तिको दिनमा अथवा वैशाख महिनालाई स्नान दानको महिना भनिन्छ। जस्तै स्नान गरियो भगवानको स्मरण गर्दै भने अथवा तीर्थ नदी आदिमा गएर अथवा घरमै बसेर भए पनि हामीले बिहान बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, नुहाउने जलमा गङ्गा जल राखेर विभिन्न तीर्थहरूको जल राखेर स्नान मात्र गर्छौँ भने पनि मेष विषुवत चक्र अनुसार हजुरहरूको चाहिँ अशुभ स्थानमा परेको छ वैशाख संक्रान्ति भने त्यो अशुभता नष्ट भएर जान्छ र वर्षभरि शुभ हुन्छ। वर्षका 6 महिना विशेष राम्रो हुन्छ। त्यसैले एक नम्बरमा पहिलो उपाय भनेको ब्रह्म मुहुर्तमा उठेर गङ्गा स्नान गर्नु, यो अत्यन्त शुभ हुन्छ। अब दोस्रो नम्बरमा सबैभन्दा सजिलो वैशाख महिनामा वैशाख महात्म्य श्रवण गर्ने अथवा पढ्ने, पढ्न आउँदैन भने वैशाख महात्म्य वैशाख कथा रहन्छ, त्यो हामीले वैशाख महात्म्य वैशाख कथा राखिदिन्छौँ ओम टिभी नेपाल युट्युब च्यानलबाट। हजुरहरूले त्यो नित्य श्रवण गर्न सक्नुहुन्छ। वैशाखभरि वैशाख महात्म्य श्रवण गर्नाले, श्रवण गरिसकेपछि केही दान दक्षिणा गर्नाले, कथा सुन्नाले, वैशाख महात्म्यमा भनिएका कुराहरूलाई हामीले पालन गर्नाले वर्षभरि शुभ हुन्छ, यसरी भनिन्छ। जस्तै त्यो दिनभरि शुभ हुन्छ कि हुँदैन भन्ने कुरा दिनको सुरुवातले संकेत गर्छ, त्यस्तै त्यो वर्षभरि शुभ हुन्छ कि हुँदैन भन्ने कुरा वैशाख महिनाको संक्रान्तिले 1 गतेले नै तय गर्दछ प्राय कतिपय कुराहरू। त्यसैले 1 गते नै अशुभ भयो भनेर हामीले भन्छौँ नि, यो महिनाभरि नराम्रो हुने भयो, वर्षभरि नराम्रो हुने भयो भन्छौँ, तर आत्तिन पर्दैन। त्यो वर्षभरि नराम्रो हुने थियो भने पनि राम्रो हुन्छ। यी उपाय चाहिँ गर्नुपर्छ। 3 नम्बरमा नारायण पूजा हजुरहरूले लगाउन सक्नुहुन्छ। वर्षमा एकचोटि सत्यनारायण पूजा लगाउनु यो त अत्यन्त शुभ हो। वर्षमा एकचोटि रुद्री पूजा लगाउनु, रुद्राभिषेक गराउनु यो अत्यन्त शुभ हो। अथवा हजुरहरूले ग्रह पूजा, ग्रह शान्ति, सत्यनारायण पूजा, रुद्री पूजा आदि कुनै पनि हजुरहरूले गराउनाले मेष विषुव चक्र जस्तै वैशाख संक्रान्ति अशुभ स्थानमा परेको छ भने पनि राम्रो हुन्छ, शुभ स्थानमा परेको छ भने पनि अझ राम्रो हुन्छ। यो कुरा बुझ्नुहोला। अब अर्को चौथो नम्बरमा हनुमान चालिसा पढ्ने, विशेष हनुमान चालिसा श्रवण गर्ने, अत्याधिक धेरैभन्दा धेरै पढ्ने, यो काम गर्नुभयो भने वैशाख संक्रान्तिको अशुभ फल टरेर जान्छ र शुभ फल मिल्दछ। अब अर्को पाँचौं नम्बरमा गीता, भागवत आदिको पाठ गर्ने, आउँदैन भने श्रवण गर्ने, सुन्ने, श्रीमद् भगवत गीता सुन्ने, पढ्ने, भागवत महापुराण सुन्ने, पढ्ने, यसो गर्नाले वैशाख संक्रान्ति अशुभ स्थानमा परेको रहेछ भने पनि त्यो दोष नष्ट हुन्छ। अर्को छैटौं नम्बरमा चण्डी पाठ गर्ने, भन्नुको मतलब दुर्गा सप्तशती चण्डी पाठ गर्ने, आउँदैन भने सुन्ने। हजुरहरूले प्रत्येक नवरात्रभरि श्रवण गर्न सक्नुहुनेछ अथवा वैशाखभरि श्रवण गर्न सक्नुहुनेछ, अवश्यमेव राम्रो हुन्छ, यसरी भनिएको छ। अर्को सातौं नम्बरमा नवग्रहको पूजा सहित घिउ, मह, डुम्री नवग्रहको समिधाले हवन गर्ने। जस्तै वर्षमा एकचोटि नवग्रह शान्ति गर्नु राम्रो हुन्छ भनिन्छ। अब नवग्रह शान्ति, सत्यनारायण पूजा अनि रुद्री पूजा एकैचोटि गर्न मिल्छ, कुनै चिन्ता लिन पर्दैन, एउटै खर्चमा पनि हुन्छ। त्यसैले हजुरहरूले नवग्रह सहित सत्यनारायण पूजा, रुद्री पूजा लगाउनु भयो, त्यसमा घिउ, मह, डुम्री आदि नवग्रहको समिधा सबै कुरा जुटाएर हवन गराउनु भयो भने अशुभ संक्रान्तिको फल सबै नाश भएर जान्छ र वर्षभरि शुभ हुन्छ, राम्रो हुन्छ। विभिन्न ठुलो हुन सक्ने घटना, दुर्घटना आदि पर्ने थियो भने पनि त्यो टरेर जान्छ, यसरी भन्न खोजिएको। अथवा धेरै ठुलो चोट लाग्ने थियो भने हिँड्दा हिँड्दै सानो ठेस लाग्छ अनि थोरै घाउ भएर चोट लागेर तपाईको त्यो वर्षभरिको दशा पनि गर्छ। व्यक्तिको मृत्यु नै हुने सङ्कट थियो भने पनि सानातिना चोटपटकहरूले पनि टर्छ। त्यसैले यी उपायहरू गर्नु भनेको बार बारे तुलफुल जोगिनु जस्तै हो। यति कुरा बुझ्नुहोला। आठौँ नम्बरमा ब्राह्मण, कन्याकुमारी, गरिब, दीन दुखी, असहाय आदिलाई दक्षिणा दिनु, केही दान दक्षिणाहरू गर्नु, भोजन गराउनु, एकचोटि न एकचोटि वर्षमा आफ्ना गुरुहरूलाई भोजन गराउनु, यो भयो भने पनि अत्यन्त शुभ हुन्छ। यो वैशाख संक्रान्ति अशुभ रहनेहरूका लागि त अनिवार्य हो यी कर्महरू, शुभ रहनेहरूका लागि पनि हजुरहरूले मजाले यी कर्महरू गर्नाले अझ शुभ हुन्छ। यो कुरामा पहिले ध्यान दिनुहोला। अब म हजुरहरूलाई बताउनेछु, हजुरहरूको नामको अक्षर अनुसार नै थाहा पाउन सक्नुहुन्छ है, कुनै झन्झट लिनु पर्दैन। जस्तै हजुरहरूको नाम डीबाट उच्चारण हुन्छ भने अथवा डुबाट उच्चारण हुन्छ भने अथवा हजुरहरूको चाहिँ डेबाट उच्चारण हुन्छ भने, जस्तै नामको अगाडिको अक्षरमा डी छ, डु छ, डे छ, डो छ, अथवा म, मा, मी, मु, मे, मो, ट, टा, टी, टु, टे, टो, पा, पी, पु अनि पेट चिरेको स हुन्छ नि, हो यो स, अनि ड, ठ, पे, पो, रा, री, रु, रे, रो, ता, यीमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुका लागि विक्रम सम्वत 2082 सालको वैशाख संक्रान्ति शीर्षे भनेको शिरमा पर्यो। अब त्यसको फल के हुन्छ त भन्दा शीर्षे भूलाभः, शिरमा परेकाले शुभ छ, भूमिबाट लाभ हुन सक्छ। भूमिसँग सम्बन्धित विभिन्न समस्याहरू तपाईहरुमा परिरहेको थियो भने त्यसमा तपाईहरुलाई राम्रो हुन्छ, सफलता मिल्छ भन्ने यो फल तपाईहरुलाई मिल्दैछ, तपाईहरुका लागि शुभ हुने भयो। यति कुरा बुझ्नुहोला। अब मुखमा क-कसको परेको छ त भन्दा तपाईहरुको कुबाट नाम आएको छ भने, अथवा हजुरहरूको यहाँ मैले नाम अक्षर बताउँदै गर्दा नाम परेन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हजुरहरूलाई सकियो भने सकेसम्म रिप्लाई दिने प्रयास गरिनेछ। अब हुँदै भएन भने पनि कुनै न कुनै माध्यमबाट हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। जस्तै यहाँ मैले यी नामहरू बताउँदै गर्दा, नामको अक्षरहरू बताउँदै गर्दा हजुरहरूको परेन भने योभन्दा फरक नामको अक्षर हजुरहरूको छ, फरक नामको अक्षरबाट नाम उच्चारण हुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जस्तै हजुरहरूको कुबाट नाम आउँछ, घबाट, ङ अनि क्ष अनि के अनि को, हा, हि, हु, हे, हो, डा, यीमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वैशाख संक्रान्ति मुखमा पर्यो, मुखे पाण्डित्यम भन्ने फल मिल्दैछ। मुखमा परेकाले यसलाई शुभ मानिएको छ। बोलेर कसैलाई प्रभावित बनाउने, बोलेर काम बनाउने यस्तो वर्ष तपाईहरुका लागि रहन्छ। अब अर्को चुबाट नाम तपाईहरुको आएको छ अथवा चुडामणि छ हैन, यस्तै यस्तै मानिलिउँ। चेबाट नाम आएको छ, चेतनाथ, चेतमाया, चेतकुमारी, यस्तै नामहरू मानिलिउँ यो उदाहरणका लागि। अब चु, चे, चो, ला, ली, लु, ले, लो, अ, इ, उ, ए, ओ अनि बा, बी, बु, बे, बो, का, की, यीमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वैशाख संक्रान्ति हृदयमा हृदयमा पर्यो, हृदय धनागमः भन्ने फल तपाईहरुलाई मिल्दैछ। अति उत्तम हो यो पनि। वैशाख संक्रान्ति राम्रो स्थानमा पर्यो, तपाईहरुलाई शुभ मानिएको छ, तपाईहरुलाई धन लाभको संकेत यो वर्षमा देखिन्छ। अब अर्को से, सो, दा, दी, दु, थ, झ, य, दे, दो, चा, ची, यी अक्षरमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वैशाख संक्रान्ति दक्ष करे भनेको दाहिने हातमा पर्यो, दक्ष करे स्त्री लाभ भन्ने फल तपाईहरुलाई मिल्दैछ। यो पनि अत्यन्त शुभ मानिएको छ, तपाईहरुका लागि राम्रो हो। अब अर्को खी, खु, खे, खो, गा, गी, गु, गे, गो, सा, सी, सु, यीमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम आउँछ भने वैशाख संक्रान्ति तपाईहरुको वामकरे भनेको देब्रे हातमा पर्यो, यो भैक्षम भन्छ, यो नराम्रो हो, अशुभ स्थानमा तपाईहरुको पर्यो, त्यसैले तपाईहरुले शान्ति गर्नुपर्छ। अर्को ये, यो, भा, भी, भू, ध, फा, ढा, भे, भो, जा, जी, तपाईहरुको यीमध्ये कुनै पनि एक अक्षरबाट नाम उच्चारण हुन्छ भने तपाईहरुको वैशाख संक्रान्ति दक्ष पादे भनेको दाहिने खुट्टामा पर्यो, यो भ्रमणम भन्ने फल मिल्छ, तपाईहरुका लागि अत्यन्त शुभ मानिएको छ, भ्रमण हुन सक्ने। अब अर्को ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, यी, यु, तपाईहरुको यीमध्ये कुनै पनि एक अक्षरबाट नाम आउँछ भने तपाईहरुको वैशाख संक्रान्ति फल वाम पादे भनेको देब्रे खुट्टामा पर्यो, तपाईहरुका लागि कस्टम भन्ने फल मिल्दैछ, यो अशुभ हो, शान्ति गर्नुहोला। अब हजुरहरूले बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, भिडियोलाई सेयर गरिदिनु होला। जय श्री।